www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्ते, फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिव भक्ति। फिल्मी कुरा टिभीमा हामीले नेपाली कला जगतमा आबद्ध रहेका विभिन्न व्यक्तित्वसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज मसँग एकजना भर्सटाइल व्यक्ति हुनुहुन्छ। नामको अगाडि धेरै विशेषण मैले प्रयोग गरिनँ किनकि नाम नै ब्रान्ड छ, काफी छ। आज मसँग हास्य कलाकार हरिवंश आचार्य हुनुहुन्छ। उहाँसँग समग्रमा चलचित्र शत्रु गते र अन्य विविध कलाका पाटोमा रहेर कुराकानी गर्नेछु। आउनुहोस्, आजको मेरो अतिथिलाई स्वागत गरौँ। हरिदाई, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते भाइ। हजुर ठिक छ भाइ।
सन्चै हुनुहुन्छ?
हजुर
अब मैले धेरै विशेषण प्रयोग गरिनँ। पछिल्लो समय तपाईँले निर्माण अभिनय गरेको चलचित्रको चर्चा छ र दुई गीत अहिले युट्युबमा निकै हाइप लिइरहेको अवस्था, साथमा अब ट्रेलर छोड्ने तयारी छ, त्यहीँबाट प्रारम्भ गरौँ होला।
हजुर हस्
क्यालेन्डरमा 32 सम्मको गते मैले देखेको छु, तर क्यालेन्डरमै नभएको गते शत्रु गते नाम जुराइएको छ।
हजुर।
टाइटलबाटै जाउँ न, के भन्नुहुन्छ?
त्यही त, अब फिल्मको नाम राख्दाखेरि अलिकति रमाइलो नाम, अलिकति अनौठो नाम राख्नु पर्ला कि भनेर चाहिँ सोचेको। अनि धेरैवटा नाम छानेको हाम्रो डाइरेक्टर प्रदीप भट्टराई र मैले मिलेर।
आहा आहा आहा
अनि मैले प्रदीप भट्टराईले नमस्ते गर्नुभयो, डाइरेक्टरले नमस्ते फर्काएको है। अनि मैले पनि नमस्ते गरेँ उहाँलाई।
उहाँले बाई पनि भन्नु, मैले चाहिँ टाउको हल्लाएँ।
अनि प्रदीप भाइ र म बसेर धेरैवटा नाम लेख्दै थियौँ, छान्दै थियौँ होइन। आज ठिक लाग्छ, भोलि चित्त बुझ्दैन कि फेरि।
आहा
अनि फेरि भोलि अर्को एउटा नाम ल यो फाइनल होला जस्तो छ भन्यो। अनि पर्सि फेरि चित्त बुझ्दैन। गर्दा गर्दै एक दिन ठ्याक्क शत्रु गते भन्ने कुरा आयो होइन।
आहा
अनि त्यसपछि दुईजनालाई मन पऱ्यो यो नाम, ल यसलाई फिक्स गरौँ भन्ने कुरा भयो।
आहा आहा
अनि पछि हामी साथीहरूलाई सुनायौँ, दिपक भाइलाई, दिपा श्री निरौलालाई अनि किरणहरूलाई सबैलाई सुनायौँ। एकदम राम्रो छ, एकदम क्याची नाम छ, यसलाई फाइनल गरौँ भन्नुभयो।
आहा
अनि हाम्रो स्टोरीसँग नै मिल्छ।
आहा
स्टोरीमा चाहिँ अब एउटा खराब दिन आउँछ
आहा
कथाभित्र, त्यो खराब दिनलाई चाहिँ हामीले शत्रु गते भनेर त्यो दिनलाई सिम्बलाइज गरेका छौँ।
आहा आहा
र चाहिँ हरेक चाहिँ शत्रु चाहिँ भनेको चाहिँ प्रगति गर्ने एउटा माध्यम हुन्छ।
आहा
किनभने शत्रुलाई जित्नुपर्छ, शत्रुलाई जितेपछि मात्रै मान्छेले चाहिँ प्रगति गर्न सक्दछ होइन।
आहा
र शत्रु गतेको अर्थ चाहिँ त्यो हो कि जो जो मान्छेले जसको आफ्नो शत्रु हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एकदमै ठुलो मित्र शक्ति ठाने हुन्छ।
आहा आहा
किन त्यो शत्रु भएन भने मान्छेले कसैले पनि प्रगति गर्न सक्दैन।
आहा।
अनि फिल्मको चाहिँ कथासार पनि अलिअलि त्यस्तै छ, त्यसैले चाहिँ जुरेको नाम हो यो।
त्यसो हो भने तपाईँले जीवनमा त धेरै प्रगति गर्नुभएको छ भनेपछि थुप्रै शत्रु कमाइयो यो अवधिमा, त्यसरी बुझौँ?
दुई तिनवटा शत्रुहरू छन् जसलाई जिन्दगीमा कहिले बिर्सिन सकिँदैन होइन।
आहा
अब व्यक्तिगत आघात त धेरै नै पारे,
आहा।
तर तिनीहरू नभएको भएदेखि यति प्रगति गर्न सकिँदैन थियो कि जस्तो पनि लाग्छ। तिनीहरूले दुःख दिएको हुनाले नै दुःख पाइयो बेसको नै।
भनेपछि कारण उनीहरू हुन्। आहा
दुःख भनेको चाहिँ यस्तो फेरि एउटा जिन्दगीको पाठशाला रहेछ नि, यति धेरै दुःखमा पढिँदो रहेछ, दुःखले यति धेरै कुरा सिकाउँदो रहेछ नि।
आहा आहा आहा।
अनि त्यसपछि जिन्दगी बुझियो, अनि जिन्दगी बुझिसकेपछि अनि प्रगति पनि गर्न सकिँदो रहेछ। त्यसरी नै भयो भाइ।
दाइ, अब यो चलचित्र शत्रु गतेमा जुन तीन पुस्ताको सम्मिश्रण छ नि, तपाईँ हुनुहुन्छ, अब दोस्रो पुस्तालाई लिड गरेको हास्य कलाकार दीपक राजगिरी हुनुहुन्छ र पछिल्लो अहिले पुस्ताको चर्चित अभिनेता पल शाह, अभिनेत्री आँचल शर्मा, यो सम्मिश्रण चाहिँ कसरी सम्भव रह्यो? यो डाइरेक्टरकै कारण हो या अब तपाईँ लेखकको हैसियतले पनि यो सम्मिश्रणको पछाडि के हुनसक्छ?
होइन यस्तो छ, अब फिल्म भनेको चिज चाहिँ बनाइसकेपछि फिल्मलाई मार्केटिङ कसरी गर्ने, त्यो असाध्यै सबैभन्दा बलियो फिल्म मेकरले पनि फिल्मको सुटिङ जब सुरु गर्छ नि, ऊ असाध्यै कमजोर बन्छ।
आहा आहा
उसलाई यति धेरै डर हुन्छ, त्रास हुन्छ।
आहा
किनभनेदेखि फिल्म भनेको चिज चाहिँ जतिसुकै जान्नेले बनाए पनि त्यो फिल्म भोलि राम्रो हुन्छ नै भनेर लिखितम नै गर्न सकिँदैन है।
सकिन्न त हो।
त्यस कारणले जुवा हो यो।
आहा
अनि जुवामा कुनै जुवा खेल एकदम जान्ने हुन्छन्, तर तिनीहरू पनि कहिलेकाहीँ हारिराखेको हुन्छ होइन।
आहा आहा
फिल्म भनेको पनि त्यस्तै जस्तो लाग्छ।
अनि फिल्म असाध्यै फिल्म बनाउँदाखेरि मन कमजोर भएको हुन्छ। त्यसपछि अनि उसलाई नयाँ जेनेरेसनलाई पनि हामीले हलमा तान्नुपर्छ, अनि मध्यम जेनेरेसनलाई पनि हामीले हलमा तान्नुपर्छ, अनि पाका जेनेरेसनलाई पनि हामीले हलमा तान्नुपर्छ भने अब जस्तो पल शाह आँचलको कुरा गरौँ होइन, हामी वीरगन्जको एउटा गाउँमा सुटिङ गर्न गएको थियौँ। अनि त्यसपछि त्यो जितपुरबाट चाहिँ मिलन चोक भन्ने ठाउँ रहेछ, त्यहाँबाट अझ भित्र चाहिँ हाम्रो एउटा गाउँमा सुटिङ भएको थियो होइन। अनि त्यहाँ चाहिँ हामीलाई धेरै चिन्दो रहेछन्, किनभने त्यहाँ धेरै मधेसी समुदायहरू हुनुहुन्छ होइन। त्यो समुदायले चाहिँ यो युट्युबमा धेरै ग्रामीण क्षेत्र परेर पनि होला, युट्युबमा धेरै कमन चाहिँ हुनुहुँदो रहेछ उहाँहरू। अनि युट्युबमा धेरै नहेर्ने मान्छेले हामीलाई अलिकति अहिले अलिक बिर्से बिर्से जस्तो हुने हुन्छ, किनभने हाम्रो टेलिभिजनमा रेगुलर प्रोग्रामहरू हाम्रो आएको छैन नि।
हो हो।
त्यसैले युट्युबले हामीलाई यसरी बचाइराखेको छ कि सानसानो टुक्राहरू आइरहेको हुन्छ सबै सहरमा, युट्युबको पहुँच भएको ठाउँमा सबैले हामीलाई हेरिरहनु भएको हुन्छ क्या, बिर्सिनु भएको हुँदैन। तर जुन ठाउँमा ग्रामीण इलाका छ जहाँ इन्टरनेटको चाहिँ त्यति ठुलो पहुँच छैन होइन, त्यहाँ चाहिँ अब हामी अलिकति ग्याप जस्तो भएको छौँ। तर पल शाह र आँचल शर्मालाई त्यहाँ यति धेरै मान्छेले चिन्दो रहेछन् नि। अनि पलसँग फोटो खिच्न यत्तिकै मान्छेहरू लागिरहेको थियो, आँचलसँग फोटो खिच्न यत्तिकै मान्छेहरू आउनुभएको थियो होइन। अनि म अन्तत मसँग हामीसँग खिच्न आउँथ्यो धेरै होइन। अहिले पनि हामीलाई यहाँ काठमाडौँमा हामीसँग धेरै फोटो खिच्नुहुन्छ, तर त्यहाँ हामीसँग फोटो खिच्न आउने अलिक कम रहेछ। अनि मैले खिचिदिन्थेँ, ल्याउनुहोस् म खिचिदिन्छु, ल्याउनुहोस् म खिचिदिन्छु भनेर म क्यामेराम्यान भएर खिचिदिरहेको थिएँ क्या। भनेपछि त्यो एउटा जेनेरेसनको यति धेरै ठुलो मार्केट रहेछ नि फिल्मको होइन। अनि त्यो मार्केटलाई पनि हामीले उहाँहरूलाई खेलाएको ठिक छ, यो पल शाह र आँचल शर्मालाई हेर्न आउनुपर्छ भन्ने मान्छेहरू धेरै मान्छेहरू हुँदो रहेछ, तिनीहरू त हलमा आउने भयो नि।
भनेपछि सबै दर्शकलाई समावेश गरौँ भन्ने यो पटकको चाहना रहेछ।
यो पटक होइन, फिल्ममा बनाउँदाखेरि फिल्ममा सबैले नै त्यसो गर्छन् होला, किनभनेदेखि फिल्मको अब नयाँ भन्दाखेरि हामी पनि खासै पुरानो भएको छैनौँ, किनभने हामी अपडेट भइरहेछौँ नि।
हो हो
उमेर बढे पनि हामी हाम्रो चाहिँ कलाकारिता क्षेत्रमा हामी हर दिन अपडेट भइरहेछौँ भनेपछि हामीलाई पनि पुरानो भन्नु मिल्दैन। दिपकजीहरूको त अब कुरै नगर्नु, दिपकजी दिपा श्री निरौलाले त नेपाली चलचित्रमा एउटा इतिहासै कायम गर्नुभएको छ उहाँहरूले होइन। भनिसकेपछि उहाँहरूलाई पनि मध्यम भन्न मिल्दैन, सबै मार्केट भएका मान्छेहरू हो क्या होइन। मार्केट भएका मान्छेहरूको एउटा जमात जम्मा गऱ्यौँ। जस्तो अब जात्रा भन्ने फिल्म बनाउनु भयो प्रदीप भट्टराई डाइरेक्टर होइन, उहाँले चाहिँ एउटा फिल्म राम्रो बनाइसके प्रमाणै दिइसक्नु भएको छ होइन।
हो
अनि त्यस कारणले सब अब काली प्रसाद बास्कोटाले गीत गाउनुभयो, त्यो गीत उहाँ काली प्रसादको गीत कुर्नलाई लिनलाई हामी 7 महिना कुर्यौँ होइन, हाम्रो डाइरेक्टरले खोल्नुभयो नि होइन।
हो, त्यो कुरो प्रेस मिडिया नै खोलेको अवस्था हो।
अनि हामीले गीत छान्दा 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 रूपै मोहनी भन्ने गीत चाहिँ ठ्याक्क दिपा बहिनीलाई उहाँ के अरे टङ्क बुढाथोकीजीले पठाउनु भएको रहेछ होइन।
बुढाथोकी।
अनि दिपासँग यो गीत सुन्दाखेरि हाम्रो राम्रो लाग्यो। अनि हाम्रो बिहाको सिचुएसनमा गाउनु पर्ने गीत थियो होइन। अनि ठ्याक्कै यसो हेर्दाखेरि यो गीत हामीलाई एकदम सुहाउँछ भनेर दिपाजी हामीलाई दिनु न गीत भनेपछि उहाँहरू पनि यो फिल्मको निर्माता हो नि, यो प्रोजेक्टमा राखौँ न, बरु छक्का पन्जा 3मा अर्कै खोजौँ न नि, खोज्नुहोस् न भनेर भनेको उहाँहरूले हुन्छ भनेर दिनुभयो होइन।
हो।
त्यस कारणले अब फिल्म कसरी राम्रो बनाउने, कसरी फिल्म चलाउने भन्ने नै उद्देश्य भएको हुनाले यो सबै जुट्दै गइरहेको यो।
ब्रान्डेड टी-सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। तपाईँले हजारौँ स्टेज कार्यक्रममा आफ्नो प्रहसन त देखाउनु भएको थियो, तर कुनै अभिनेत्रीसँग त्यसरी अङ्कमाल गरेर नाच्नु भएको थिएन होला।
हजुर
र गएको रेडियो कान्तिपुरको 19औँ वार्षिकोत्सवमा जो नेसनल म्युजिक अवार्ड भयो, त्यो कार्यक्रममा तपाईँले शत्रु गतेको गीतमा दिपाश्रीसँग नाच्नु पनि भयो।
हजुर हजुर
त्यो केमिस्ट्रीलाई कसरी लिनुहुन्छ? दिपाश्री तपाईँको प्रेमिकाको रूपमा फिल्मभित्र हुनुहुन्छ होइन, र तपाईँकै पद पछ्याउँदै आएकी एउटी बुइनी, जो राम्रो अभिनय गर्ने क्षमता भएको कलाकारमा पर्नुहुन्छ र अहिले फिल्म क्षेत्र लिड गरिरहनु भएको व्यक्तिमा नि पर्नुहुन्छ, राम्रो डाइरेक्टर पनि हो।
हजुर। हजुर।
त्यो केमिस्ट्रीको विषयमा अलिकति भन्नु न, तपाईँको त प्रेमिका हुनुहुन्छ।
अनि दिपा बहिनी चाहिँ नेपाली रङ्गमञ्चको क्षेत्रमा, नेपाली टेलिभिजनको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा कोहीसँग तुलनै गर्न नमिल्ने मान्छे, त्यति प्रतिभाशाली मान्छे हुनुहुन्छ उहाँ होइन।
आहा
अनि तर हास्य व्यङ्ग्यकै विधामा आउनुभएको हुनाले हामीलाई दाई भन्नुहुन्छ, हामीलाई सिनियर भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ होइन।
आहा
अनि त्यसपछि उहाँसँग सँगै काम गर्ने लोभ त जसलाई पनि हुन्छ होइन।
आहा
अनि मलाई पनि दिपाश्रीसँग चाहिँ किनभने ह्युमर गर्ने मान्छेले ह्युमर गर्ने मान्छेसँग चाहिँ पार्टनरसिप गरेर काम गर्न पाइयो भनेदेखि त्यसको चाहिँ इफेक्टिभनेस बढ्छ भन्ने मनमा लागिरहेको थियो र उहाँलाई पनि हरदाईसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा चाहना रहेछ होइन। त्यस कारणले यसले जुरायो।
आहा
अनि त्यसपछि जहाँसम्म लाग्छ अब फिल्ममा पनि यो केमिस्ट्री राम्रै हुन्छ होला, राम्रो होला जस्तो लाग्छ। मैले डबिङमा गर्दाखेरि अस्ति हामीले फिल्म हेऱ्यौँ पनि विदाउट म्युजिक होइन, गर्दाखेरि राम्रो भएको छ, केमिस्ट्री राम्रो मिलेको छ।
आहा आहा आहा
किनभने उहाँ पनि एकदम टाइमिङमा एक्टिङ गर्न जान्नुहुन्छ होइन।
आहा
अनि उहाँले मलाई हेल्प गर्नुभएको छ, मैले उहाँलाई हेल्प गरेको छु, त्यो किसिमले अगाडि बढेको छ
आहा। रमाइलो कुरा भनिदिनु नि त, अब त्यो पर्दालाई लिएर त कुरा गर्न सक्यो, दिपाश्री कस्तो खालको प्रेमिका हो खास?
होइन। प्रेमिका भनेको त मेरो त बहिनी हो उहाँ नातामा।
न यी पर्दाको कुरा गरिरहेको छौँ हामी।
उहाँ र म चाहिँ एउटा
आहा
परिवारको श्रीमान श्रीमती अनि पल शाहको चाहिँ हाम्रो छोरा भएर चाहिँ हामी खेलेका छौँ।
आहा आहा आहा। यो त ऐतिहासिक नै रह्यो, किनकि दिपाश्रीको पनि ठुलो चाहना थियो होला तपाईँसँग काम गर्ने, तर श्रीमान श्रीमतीकै रूपमा पर्दामा त्यो अभिनय गरिएला भन्ने त दुवैलाई लागेको थिएन होला नि।
हजुर, लागेको थियो, त्यो ठुलो कुरै होइन कि दिपा र मैले दिदीभाइ भएर खेले भए अझ बहिनी दाई भएर खेल्नुभन्दा त्यो पार्टनर भएर खेल्दाखेरि मान्छेलाई अझ रमाइलो हुन्छ कि केमिस्ट्री अझ मिल्छ।
आहा। रमाइलो त हुन्छ, तर भोलिको दिन जोडी सुहाएन भन्ने कमेन्ट पनि आउला कि भन्ने डर कतिको छ तपाईँलाई?
छैन, किनभनेदेखि म त्यस्तो म्याच्योर्ड पनि देखेको छैन।
आहा
फिल्ममा अब क्यामराम्यानले मिहिनेत गर्नुभयो होला, मेकअप म्यानले मिहिनेत गर्नुभयो होला होइन, मैले आफूले पनि मेन्टेन गरेँ होला।
आहा। दाइ यङ नै हुनुहुन्छ नि?
म त्यस्तो सुहाएन भन्ने चाहिँ देखेको छैन जस्तो लाग्छ मलाई।
आहा आहा। म संसारले लामो समयपछि फिल्म निर्माणमा हात हालेको छ, किरण केसीको यसमा साथ छ। यस हिसाबमा तपाईँले एकदमै क्लियर भनिदिनुहोस् न, अहिले पछिल्लो समय मेकरहरूले मेरो फिल्म यति करोडको उति करोडको भनेर लगानीमै होइन करोडौँ देखाउने गर्छन्। शत्रु गतेको एक्ज्याक्टली इन्भेस्ट कति हो खास?
17 गतेमा किरण केसी पार्टनर होइन, उसलाई पारिश्रमिक ल्याएको छैन, म पार्टनर, मैले पारिश्रमिक ल्याएको छैन।
आहा
मदन कृष्ण दाई पार्टनर, पारिश्रमिक ल्याएको छैन। डाइरेक्टर प्रदीप भट्टराई पार्टनर, उसले पारिश्रमिक ल्याएको छैन।
आहा
शिवहरी भाइ पार्टनर, उसले पारिश्रमिक ल्याएको छैन।
आहा।
दिपाश्री दीपक राज निरौला के थल मिस्यो होइन, उहाँहरू पनि पार्टनर होइन, उहाँहरूले पैसा लिनु भएको छैन।
मिलाएर दिपक। अह अह अह
भनेपछि हामीले हाम्रो भाग छुट्याएको छैनौँ, तर त्यो पारिश्रमिक नलिँदाखेरि पनि हाम्रो फिल्ममा चाहिँ 1.5 करोड रुपियाँ चाहिँ खर्च भएको छ।
अह। 1.5 करोड। अब चैत्र 9 आउन धेरै बाँकी छैन, एक महिनाको अन्तरालको कुरा हो। फिल्म रिलिज पश्चातको नतिजा के अपेक्षा गर्नुभएको छ यहाँले?
अब हाम्रो फिल्म धुमधाम राम्रो छ, सुपर्ब गर्छ, यस्तो छ उस्तो छ म भन्दिनँ, किनभने मान्छेले धेरै एक्सपेक्टेसन बढायो भनेदेखि भोलि त्यो अनुसारको फिल्म भएन भनेदेखि मान्छेहरू अडियन्स भड्किनुहुन्छ, नराम्रो हुनसक्छ होइन।
आहा आहा आहा
तर म एउटा के भन्छु भनेदेखि फिल्म राम्रै फिल्म बनाएको छ होइन।
आहा
अब सुपर्ब मेरो फिल्म यस्तो यस्तो उस्तो भन्दिनँ म, राम्रो फिल्म एउटा सर्र बगेको छ, जहाँसम्म लाग्छ दर्शकहरूलाई राम्रो लाग्ला।
आहा।
मैले त्यति अभिलाषा लिएको छु।
दाइ, कुनै समय फिल्ममा हास्य कलाकारलाई छोटो रोल दिइन्थ्यो, त्यसमा पनि हेर्ने समाजको दृष्टिकोण जोकरको रूपमा लिइन्थ्यो। आज हास्य कलाकारले फिल्म क्षेत्रलाई लिड गरिरहेका छन् र पूर्ण हास्य प्रधान फिल्म शत्रु गतेमा यहाँले निभाएको चरित्र चाहिँ कस्तो हो? त्यो अब मतलब तपाईँले धेरै क्यारेक्टरहरू गर्नुभएको छ, रियल भोइस के छ या फरक होइन त्यसमा पनि छ कि केही?
अलिकति फरक गर्न खोजेको छु होइन। तर ह्युमर आर्टिस्टले खेलेको भनेर चाहिँ ह्युमरलाई नै पहिलो प्राथमिकता दिएको छैन, क्यारेक्टरलाई प्राथमिकता दिएको छ होइन।
आहा
स्क्रिप्टमा ह्युमर हुनुपर्छ क्या, क्यारेक्टरबाट ह्युमर आएर त्यो फिल्म ह्युमर हुँदैन।
आहा हो आहा
स्क्रिप्टमा जसले खेले पनि त्यो ह्युमर आउनु पऱ्यो। जस्तो अहिले चाहिँ त्यो के अरे अक्षय कुमार भन्ने हुनुहुन्छ नि, ऊ त हिरो हो नि, हिन्दी फिल्मको कुरा गर्दाखेरि हिरो मान्छे हो, एकदम स्टन गर्ने।
आहा हो आहा आहा
तर विगत केही दिनदेखि चाहिँ उहाँ हरेक फिल्ममा उहाँको ह्युमर पञ्चहरू आइरहेको छ क्या होइन।
हो हो।
भनेपछि उसको त्यो स्क्रिप्टमै ह्युमर पञ्च छ क्या।
अह
अक्षय कुमार त हेर्दाखेरि त हाँसो उठ्दो छैन नि होइन, एक्सन हिरो, तर स्क्रिप्टमा ह्युमर भएको हुनाले उसले गर्दाखेरि पनि ह्युमर आइरहेको हुन्छ होइन।
छैन, हो, एक्सन हिरो हो उहाँ त फेरि बेसिकली। अह
हामीले पनि यो स्क्रिप्टमा त्यसरी नै लगाउन खोजेका छौँ कि क्यारेक्टरले ह्युमर दिने भन्दा पनि स्क्रिप्टबाट ह्युमर आओस्।
अह अह
अनि त्यो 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 रोलमा हिजो आज मैले खेलेको छु, भोलि त्यो फिल्ममा अरूले खेलेर भन्यो भने त्यसले पनि ह्युमर हँसाउन सक्छ क्या।
अह दाइ, अब अन्तिममा शत्रु गतेको एउटा गीत सुनाइदिनुहोस् ताकि यो कार्यक्रमको अन्त्य पनि त्यही गीतबाट म गर्न चाहन्छु।
अब मैले गाएको होइन यो गीत होइन, अब म
अब जात्रामा त तपाईँले आवाज भर्नुभयो, शत्रु गतेमा किन लिएनन् भन्ने पनि कुरो रहन्छ।
होइन लेनन भने होइन, मलाई गाउनु भन्नुभएको थियो सबैले, मैले होइन म गाउँदिनँ, किनभने गीतमा म प्रोफेसनल मान्छे होइन होइन,
अह अह तर दाइका कमेडी गीतहरू त थुप्रै होइन?
मेरो सोख हो, तर कमेडी गीत होइन यो, यसमा चाहिँ अर्कै टाइपको गीतहरू छ होइन। त्यो अब एउटा गायकले, एउटा सर्जकले राम्रो आवाजमा, मेरोभन्दा राम्रो आवाजमा गाउनुभएको छ होइन।
हो, होइन दाइलाई चाहिँ मैले बेसिकली कमेडी गीतहरू तपाईँले निकाल्नु भएको नि त होइन? अब त्यो
कमेडी गीत पनि भन्दिनँ म मेरो गीतलाई, किन साझा बसमा हुने कमेडी गीत होइन, त्यो एउटा सन्देशमूलक गीत हो, त्यो एउटा एकदम हाई स्केलमा गाएको गीत हो होइन।
अह अह
सारङ्गी रेटौला भन्ने कमेडी गीत होइन, त्यो एउटा त्यो त्यो
कमेडीमा त पऱ्यो नि त हो, तर त्यसलाई ह्युमरकै रूपमा मान्छेले बुझे।
होइन, म बुझ्दैनन्। जस्तो हाम्रो यहाँमा साह्रै बाटी छन्, चामलसित पिठो सानो अलिकति ह्युमर बढी छ त्यसमा, तर त्यसको वेदना, त्यसको पीडा त होइन आम नेपालीको पीडा हो नि होइन।
अँ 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 त्यो त आम नेपालीकै हुँदै हो। हो
त्यस कारणले त्यो एउटा सन्देशमूलक गीत हो।
अह
र अब यो चलचित्र 70 गते गीत चाहिँ अब हाम्रो दुइटै गीत एकदमै राम्रो भएको छ होइन।
हो, दुइटै राम्रो बनेको छ।
रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवन करके नजर घायल बनाउने, लड्के जवन करके नजर घायल बनाउने, उडाउला पिरतीको बर्को तिमीलाई, मेरै नामको सिन्दुरको लर्को तिमीलाई, डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई।
अहै अह अहै अहै अहै। Wow, thank you so much दाई। यहाँलाई म धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। शत्रु गते नाम अलिकति मान्छे झुक्किने टाइपको छ, शत्रु गते, यो शत्रु गतेले सबैलाई मित्र बनाउन सफल रहोस्। हार्दिक शुभकामना।
धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।